नेपालमा त मेरो ब्याकग्राउन्ड अब बिबिएसको स्टुडेन्ट थिएँ।
म्यानेजर।
हजुर, अनि त्यसपछि बिबिएस पढ्नु चाहिँ मन थिएन। होटेल गास्ट्रोनोमीमा पहिल्यै थाहा थियो कि गाह्रो हुन्छ भनेर। अनि त्यसपछि फ्लेगेमा पनि एउटा अप्सन त थियो यहाँ आएपछि, अब ड्राइभिङ के अरे यो Berufskraftfahrer continue गर्ने कि फ्लेगेमै गर्ने भन्ने कुरा चाहिँ अलिकति बिचमा पनि आएको थियो। तर सोच्दै जाँदाखेरि अब फ्लेगेमा नि त्यस्तो सजिलो चाहिँ छैन। ड्राइभिङ लाइसेन्स चाहिँ Abschlussprüfung दिनुभन्दा 6 महिना अगाडि चाहिँ मिनिमम सकिसकेको हुनुपर्छ। जुनसुकै अब CE होस् या त DE होस्। अब टिचरहरूले गफ दिए है के हो थाहा छैन, 5 वर्ष भइसक्यो कटा छैनन् भनेर नै गर्छन्।
होइन तर
र एउटा केटा थियो हामीसँग पढ्ने, उसले चाहिँ बिईको भन्दा लाइसेन्स फर्दर सकाएन क्या। अनि 4 वर्ष भइसकेको थियो, अनि पछि छोडिदियो होइन।
छोडिदियो।
1100 चान्चुन कति ब्रुटो हुन्छ, अनि सेकेन्ड इयरमा 1200 1300सम्म, अब थर्ड इयरसम्म त्यस्तो छ होइन ब्रुटो। हामीले अब Berufskraftfahrer Ausbildung सकाइसकेपछि हामीले मेसाट्रोनिकर चाहिँ सेकेन्ड इयरमा स्टार्ट गर्न सक्छौँ। एलकाबेका चाहिँ नेपालीहरू मैले भेटेको छैन, पेकाबेको चाहिँ छन्। हाई पेइङ Ausbildungमा चाहिँ Lokführer देखेँ, अनि त्यसपछि एलकाबे फारर नै हो कि जस्तो लाग्यो।